प्रीतिका चार रूप, त्यसमध्ये पहिलो रूप छ प्रेम। समतल बराबरका व्यक्तिहरूसँग, बराबरका विचारवानहरूसँग हामी प्रेम गर्छौँ। प्रेम। फेरि अलिकति माथि चढ्नुपर्छ प्रेमको दोस्रो रूप। हामीले मातापितालाई पनि प्रेम गर्छौँ, सद्गुरुदेवप्रति पनि प्रेम गर्छौँ, आफूभन्दा वयोवृद्धजन प्रति पनि प्रेम गर्छौँ। तर यो प्रेमको, यो प्रीतिको रूप दोस्रो भयो र यसलाई प्रेम सामान्य प्रेम होइन, बराबरको प्रेम होइन, माथितिर यसलाई भनिन्छ श्रद्धा। प्रेमकै रूप हो, तर यो श्रद्धा भयो, प्रीतिकै रूप हो, तर अलिकति माथितिर दुई चारवटा स्टेप माथि बढे। फेरि तेस्रो एउटा प्रेम छ अलिक तल, आफूभन्दा अलि तल, आफ्ना छोराछोरीसँग, आफूभन्दा कान्छा व्यक्तिहरूसँग, साना विचारवान व्यक्तिहरूसँग, ऊप्रति पनि हामी प्रेम गर्छौँ। यसलाई भनिन्छ हामीले स्नेह। विचार गर्नुहोला है, प्रीतिका चार रूप। पहिलो प्रेम बराबर, दोस्रो श्रद्धा आफूभन्दा माथि, तेस्रो स्नेह आफूभन्दा तल, फेरि चौथो यो संसारप्रति होइन, यो उच्च कोटिको। फेरि जब बराबरप्रति प्रेम ठिक ठिक हुन्छ, जब आफूभन्दा माथिप्रति प्रेम हामीले श्रद्धा रूपमा गर्न सकिन्छ, जब आफूभन्दा तलतिर हामीले स्नेह रूपमा गर्न सकिन्छ, फेरि एउटा जीवनमा अद्भुत प्रकारले प्रेम प्रीति आउँछ। त्यो प्रीतिको नाम हो भक्ति। चौथो, र त्यो भक्ति अलौकिक छ, अवर्णनीय छ, ईश्वरप्रति, प्रभुप्रति। लौकिक समाजमा छैन, लौकिक जगतमा छैन, परलौकिक जगतमा छ, अलौकिक छ, अनन्तसम्म छ, असीमितमा छ। यसलाई भन्छन् भक्ति। यो भक्ति हो। सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणा दास्व पवर्ग रत्मनि श्रद्धा रतिर भक्ति रनुक्रमिष्यते। क्रमशः भक्ति प्राप्त हुन्छ। यो भक्ति एकाएक प्राप्त हुनेवाला कुरो होइन, क्रमशः। र भक्ति प्राप्तिको लागि हामीले खुब प्रेम प्रीतिका रूप जान्यौँ र यो प्रीतिमा ठिक ठिक हामी बग्न सक्यौँ भने फेरि सत्सङ्गको द्वारा शुद्ध मन जब हुन्छ तब परमात्माले साक्षात्कार अनुभूति गराउन थाल्नुहुन्छ।